मैले त जहिले म मुभी गर्दै थिएँ, मेरो त जति मैले मुभीको मेरो जति पनि एक्टहरू मैले गरेँ नि सबै मेरो लागि काँटै काँटा काँटै काँटा थियो। अनि ठुलो रोजिता दिदीको लागि त सबै एक्ट फुलै फुल फुलै फुल।
स्ट्रगल धेरै भएर फुलै फुल थियो है।
मैले गरेको स्ट्रगल रोजिता दिदीकोमा फुल भयो।
मैले भन्नुपर्दा चाहिँ हरेक मान्छेको जीवन काँडा र फुल दुइटै हो होइन। काँडा बिना पनि फुल हुँदैन। भनिन्छ नि, दुःख बिना सुख हुँदैन कि, सुख पाउनको लागि दुःख गर्नै पर्छ। त्यसै गरी फुल बन्नको लागि पहिला काँडा हुँदै आउनुपर्छ कि। त्यही भएर जस्तो सोच्यो जिन्दगी त्यस्तै हो। त्यसो भएर जीवन चाहिँ काँडा पनि हो फुल पनि हो।
बाहिर हेर्दा सबको लाइफ चाहिँ लाइफस्टाइल फुलै फुल छ, तर भित्री रूपमा बुझ्ने हो भने वास्तवमा काँडै काँडा छ होइन।
आफूलाई मुभीमा त्यो यस्तो पर्दामा हेर्दाखेरि म त अम्बो म पनि आज टिभीहरूमा अब देख्नु पाएँ भनेर खुसी भएको थिएँ।
कार्तिक
कार्तिक 22
कार्तिक 22
22 गते
गते जीवन
गते जीवन काँडाकी
जीवन काँडाकी फुल हेर्न
काँडाकी फुल।
फुल हेर्न नछुटाउनु होला।
कसैले पनि नछुटाउनु होला।
नमस्कार, लुम्बिनी अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। म हुँ किसन अर्याल। दर्शकवृन्द, आज हामीसँग को पाहुना हुनुहुन्छ भनेर यहाँहरूले थाहा पाइसक्नु भएको छ हाइलाइट्स हेरेर। आज हामीसँग चलचित्र जीवन काँडाकी फुलको कलाकारहरू हुनुहुन्छ, तीनजना कलाकार हुनुहुन्छ। तपाईँहरूले हाइलाइट्समा देखिसक्नु भएको छ र चिनिरहेको अनुहार हो, उहाँहरूलाई ट्रेलरहरूमा पनि हेरिसक्नु भएको छ। जीवन काँडाकी फुलको सम्पूर्ण सामग्रीहरूमा देखिसक्नु भएको छ। सबभन्दा पहिले स्वागत गर्न चाहन्छु, मैले धेरै भूमिका नबाँधिकन स्वागत छ यहाँहरू तिनैजनालाई।
हस् हस्, धन्यवाद, thank
Thank you so much.
Thank you.
you.
जीवन काँडाकी फुल यतिखेर तपाईँहरू चलचित्रको पब्लिसिटीको लागि दौडधुपमै हुनुहुन्छ होइन, कस्तो छ व्यस्तता, कसरी बढिरहेछ? यताबाट सारिकाजी हुनुहुन्छ, मैले इन्ट्रोडक्सनै गराउन भुलेँ होइन। यताबाट सारिकाजी हुनुहुन्छ, अवस्था थापाजी हुनुहुन्छ, बाल कलाकार हुनुहुन्छ जसले झमक घिमिरेज्यूको बाल कलाकारको अभिनय गर्नुभएको छ। उतापट्टि हुनुहुन्छ किसन सुनारजी, उहाँले पनि कस्तो, उहाँको चरित्र कस्तो उहाँले भनिदिनुहुन्छ एकछिनपछि होइन। ओके, तिनैजनालाई एकमुष्ट स्वागत गर्न चाहन्छु सुरुमा।
हस्, thank you
Thank you.
Thank you.
very much, thank you.
चलचित्रले यतिखेर अब कार्तिकको 22 गतेदेखि रिलिज हुँदैछ, कतिको दौडधुप के कस्तो चलिरहेछ? सारिकाजीबाट जान्न चाहेँ।
दौडधुप देखिहाल्नुभयो, यस्तै त हो होइन। अब सिनेमा रिलिज हुनुभन्दा अलिकति अगाडि चाहिँ अब हाम्रो सम्पूर्ण दर्शकहरूमाझ पुग्नु पर्यो नि त होइन। त्यसको लागि चाहिँ अब यसै गरी आइरहेछौँ हामी, बढिरहेछौँ हजुर।
दौड व्यस्तता बढाइरहेछ। किसनजीसँग एकछिन कुरा गर्न चाहेँ है, चलचित्रमा कस्तो खालको क्यारेक्टर छ यहाँको?
म चाहिँ यसमा चाहिँ बाबुको रोल, म चाहिँ बाबु यस चलचित्रको भने चाहिँ उनीहरू मेरो छोरीहरू हुन्छ, म चाहिँ पिताजी।
यति यङ उमेरमा होइन, अब हुनु त रियलमा कतिको हुनुहुन्छ, यतिको बच्चाको बाबा हुनुहुन्छ कि हुनुहुन्न त्यो पनि थाहा छैन होइन। यतिको यङ उमेरमा चाहिँ बाबाको क्यारेक्टर गर्न चाहिँ कतिको गाह्रो साह्रो के भयो?
एकदम गाह्रो पऱ्यो, किनकि अब रियल उसमा चाहिँ बाबु हुँदै नभएको, तर अनि पर्दामा त्यो किसिमको भूमिका निभाउनु पर्दा एकदम च्यालेन्जिङ थियो र त्यो चाहिँ एउटा मेरो लागि सौभाग्य पनि हो। कसैको जीवनीमा बनेर कसैको चाहिँ जीवनी थियो, आत्मकथा थियो र त्यसमा चाहिँ अभिनय गर्नु पाउनु पर्दा म आफूलाई एकदम भाग्यमानी ठान्दछु।
अवस्था थापाजी हुनुहुन्छ, सानो नानु होइन? अवस्थाजी के छ, कस्तो कस्तो लागिरहेछ यतिखेर पब्लिसिटीमा, मिडियाले यति फलो गरिरहेछ, सानै हुनुहुन्छ है?
हजुर हजुर, राम्रो लागिरहेको छ मलाई।
तपाईँको स्थायी घर चाहिँ कहाँ?
गाडीधुरा दार्जिलिङ।
दार्जिलिङ।
हजुर।
दार्जिलिङमा बसेर नेपाली फिल्ममा यो कथाको बारेमा के पहिला जानकारी थियो तपाईँलाई, जीवन काँडाकी फुलको बारेमा?
नै थिएन, यहाँ आएपछि नै चाल पाएको मैले कि आम्बो यस्तो यस्तो एबनर्मल खालके पनि यति ठुलो खालके हुनु सक्नु हुँदो रहेछ भनेर।
तपाईँलाई त्यो क्यारेक्टर सम्झाइरहँदा सानै हुनुहुन्थ्यो, अझै सुटिङ भएको, अझै अहिले त अझै ठुली भइसक्नुभयो होइन, सानै हुनुहुन्थ्यो, त्यो क्यारेक्टर सम्झाइरहँदा के कस्तो लागिरहेको थियो, गर्न सक्छु जस्तो लागेको थियो?
त्यति बेलाको आइडिया छैन मलाई, के याद थियो त्यति बेला।
फिल्मबाट अफर आयो गर्ने भन्ने भयो, त्यति हो नि त।
हजुर।
ओके, सारिकाजी चाहिँ कसरी जोडिनु भयो यो फिल्ममा?
त्यही हो, यो चलचित्रको लागि चाहिँ हाम्रो डिरेक्टर विनोद विष्ट सर लगायत अरू टिमहरू, उहाँको टिमहरू चाहिँ यहाँ काठमाडौँमा आउनु भएको थियो। झमक घिमिरेको जीवन काँडाकी फुलको किताब लिएर उहाँहरूले झमक दिदीको घरमा गएर उहाँहरूसँग भेटेर उहाँको बारेमा रिसर्च गरेर अनि उहाँबाट पर्मिसन लिएर अब चलचित्र बनाउनु पर्यो, किनभने उहाँको यस्तो स्ट्रगल गरेर अहिलेसम्म आउनु भएको छ झमक घिमिरे होइन। अनि उहाँको बारेमा चाहिँ सम्पूर्ण हाम्रो नेपालीहरू होइन सम्पूर्णले चाहिँ जान्नुहोस् भनेर चाहिँ उहाँले एउटा चलचित्र बनाउने निर्णय लिएर काठमाडौँ आउनु भएको थियो। अनि यहाँ आइसकेपछि चाहिँ अब आर्टिस्टहरू यस्तो यस्तो किसिमको आर्टिस्टहरू चाहियो हामीलाई भनेर आर्टिस्टहरू सेलेक्सन गर्ने सिलसिलामा चाहिँ हामीसँग भेट भयो उहाँहरूको। अनि उहाँहरूले भने जस्तै क्यारेक्टरमा म्याच भएकोले गर्दाखेरि चाहिँ अनि यो यसमा चाहिँ हामी यसरी आबद्ध भयौँ।
झमक्कै क्यारेक्टर गर्न पाएको भए हुन्थ्यो जस्तो लागेन?
अब यस्तो मलाई चाहिँ लागेन, किनभने झमक दिदीको क्यारेक्टर गर्नु भनेको कुनै सानो कुरा होइन होइन, एकदम एकदम डेन्जर कुरा हो, च्यालेन्जिङ कुरा हो।
च्यालेन्जिङ।
किनभने हामीले हेर्दाखेरि पनि हामीले त्यो क्यारेक्टर निभाउनै सक्दैनौँ कि, निभाउनै सक्दैनौँ। अनि त्यसको लागि चाहिँ सानोको क्यारेक्टरको लागि चाहिँ हाम्रो अवस्था थापा ऊ एकदमै राम्रो एक्टिङ गर्ने पनि हो अनि एकदमै राम्रो डान्सर पनि हो। अनि लगभग 6-7 महिना जस्तो ट्रेनिङ गराएर उनलाई पर्फेक्ट बनाएर चाहिँ यो चलचित्रमा चाहिँ काम गराइएको छ। अनि त्यसै गरी ठुलो झमकको क्यारेक्टरमा चाहिँ हाम्रो रोजिता बुद्धाचार्य हुनुहुन्छ, उहाँले पनि एकदमै मिहिनेत गरेर काम गर्नुभएको छ। म चाहिँ उसको बहिनी, अहिले त अब दिदी नै हो होइन, क्यारेक्टरमा चाहिँ ठुली हुँदाखेरि चाहिँ उसको बहिनी।
ठुली हुँदाखेरि चाहिँ उसको बहिनी। ओके, किसन सर चाहिँ कसरी जोडिनु भयो फिल्ममा?
त्यही त, अब यसको लागि उहाँहरूले चाहिँ अब क्यारेक्टरहरू त्यो किसिमको चाहिँ खोज्ने क्रममा अनि अब हामी पनि यसमा अब यस्तो लाग्थ्यो कि कुनै यस्तो क्यारेक्टर गरौँ जो एकदम च्यालेन्जिङ होस्, अरू भूमिका त लगभग गरिराखिन्छ होइन, त्यो कि आफूले भोग्दै नभोगेको त्यस्तो क्यारेक्टर गर्नु पायो भन्ने आफूलाई नै थियो। अनि त्यही विषयमा यो सिनेमा बन्दैछ भनेपछि अनि उहाँहरूले चाहिँ यसमा कास्टिङहरू खोज्ने क्रममा अब मलाई पनि थाहा भयो। अनि एकचोटि जस्तो अडिसन जस्तै भयो भनौँ होइन, अनि अडिसन दिएरै अनि उहाँहरूले चाहिँ लिनुभएको त्यसमा अडिसन।
त्यसपछि ओके भयो अनि काम।
हजुर, अब अडिसन दिएँ मैले। अनि अडिसन दिएपछि उहाँको बुवासँग मेरो चाहिँ कतिपय कुराहरू लुक्स पनि मिल्ने, अनि यो मान्छेलाई चाहिँ अब सिनेमा फिल्ममा लियो भने मेकअप गर्दा नि त्यो हुबहु लगभग हुबहु देखिन्छ भन्ने लागेर उहाँहरूले चाहिँ धेरै छनौटपछि मलाई सिलेक्ट गर्नुभयो।
यतिको यङ हुनुहुन्छ होइन, अब त्यो एजमा अलिकति मेकअप गरेर गइन्छ, मेकअपमा त गइन्छ गइन्छ होइन, त्यो क्यारेक्टरमा ढल्नको लागि अरू केही एक्स्ट्रा केही एक्टिभिटिजहरू गर्नुभयो कि केही रिसर्चहरू गर्नुभयो कि के भयो?
होइन पऱ्यो। म चाहिँ अलि त्यति बेला अलिक बडी बिल्डर टाइपको थिएँ। मैले 10-12 किलो वेट चाहिँ लुज गरेको आफूलाई होइन। त्यसमा चाहिँ म त्यति बेला त अब एक्सन फिल्म गरेको मान्छे, अनि अलि चाहिँ पुरा मस्कुलर पनि पुरा बिल्डरै टाइपको थिएँ म। अनि उहाँले हेर्नुभयो क्यारेक्टर पनि ठिक छ, गर्न सकिन्छ, तर यो मसल त भएन नि भन्ने कुरा भयो। मैले चाहिँ यदि म त्यहाँ सिलेक्ट हुन्छु भने त्यो म आफैले गेन गरेको मसल छ, वेट हो, त्यो त लुज गर्न सक्छु भनेर मैले झन्डै 10 किलो जति वेट आफ्नो लुज गरेको थिएँ। त्यो चाहिँ सबसे कठिन भएको थियो मेरो लागि होइन। त्यो पछि त्यसले गर्दा मलाई ढाडको समस्या, पछि ब्याकको समस्या पनि आयो, किनकि त्यति धेरै हार्ड ट्रेनिङ गरेर मैले आफ्नो वेट लुज गरेको थिएँ। अनि अर्को च्यालेन्ज के थियो भने जस्तो म अब पोखराको मान्छे, हाम्रो पश्चिमतिरको टोन अलि फरक हुन्छ, अनि उहाँहरूको चाहिँ अब धनकुटातिरको त्यो ल्याङ्ग्वेजको पूर्वेली टोन लिनलाई मलाई एकदमै गाह्रो थियो। फेरि कस्तो भने उहाँहरूकै अगाडि हामीलाई एक्टिङ गर्नुपर्ने, हामीले एक्टिङ गरेको उहाँहरूले हेरिबस्नुहुन्थ्यो। झमकजीको बुवा जसको चाहिँ मैले रोल गरिरहेको छु, उहाँहरूले हेरिबस्नुहुन्थ्यो। त्यसो हुनाले उहाँकै अगाडि उहाँकै एक्टिङ गर्नलाई त त्यो सोचे भन्दा नि टफ थियो, तर गर्न सकियो, गरिँदो रहेछ। अनि खुसी लाग्यो त्यो गर्नु पाउँदा।
अवस्थाजी, के कुरा चाहिँ मिस गर्नुहुन्छ तपाईँले सुटिङको? सबभन्दा मिस गर्ने चिज चाहिँ के हो? एकदम दुःख दिन्थे त्यही भएर केही चिज पनि मिस गर्दिनँ हो कि के हो?
तिमीलाई सबैभन्दा मन परेको, तिमीले एकदम सम्झिराखेको चाहिँ के छ?
उयो मेरो उयो मैले एउटा मेरो एउटा मात्रै पार्ट छ जसमा मलाई कुटेको छैन, त्यो मलाई हजुरआमाले बोकेर डुलाउनु भएको, त्यो चाहिँ मलाई पुरा याद छ। नभए अरू जति पनि छ सबैमा म ढाँई ढुइँ ढाँई ढुइँ मात्रै खाएको छु।
जहिले पिटाइ खाने?
हजुर।
अनि त्यत्रो पिटाइ खाँदाखेरि कहिलेकाहीँ यो फिल्म नगरिकन जाउँ जस्तो लागेन?
नै, म त खुसी थिएँ।
पछि आफूलाई पर्दामा हेर्नुभयो,
हेरेँ त।
कस्तो लाग्यो?
मलाई राम्रो लाग्यो। मैले मुभी गरेपछि नि मेरो फर्स्ट मुभी थियो होइन, अनि मैले आफूलाई मुभीमा त्यो यस्तो पर्दामा हेर्दाखेरि म त अम्बो म पनि आज टिभीहरूमा अब देख्नु पाएँ भनेर खुसी भएको थिएँ।
अनि तपाईँको साथीभाइहरूले के भन्छन् अहिले तपाईँको क्यारेक्टर देखिसकेपछि? साथीभाइहरूले पनि हेरेका छन् होला त्यो सामग्रीहरू होइन, के भन्छन्
उनीहरूले भन्छ राम्रो होइन, अब हामी त बुझ्दिनँ नेपाली होइन, र पनि अब हामी त हेर्छु होइन, हाम्रो फ्रेन्डले गरेको होइन, हामीलाई पुरा राम्रो महसुस हुन्छ, हामी हेर्छु, हामी हाम्रोबाट सपोर्ट छ ल, अझै गर्नु ल भन्ने हुन्छ।
त्यस्तो भन्नुहुन्छ?
हजुर।
ओके, म तिनैजनालाई एउटा क्वेसन सोध्न चाहेँ। चलचित्र जीवन काँडाकी फुल गर्नुभयो होइन, म सिङ्गल सिङ्गल गरेर एन्सर लिन्छु। यो चलचित्र पहिला पनि पढ्नु भएको थियो होला पक्कै, नभए पनि फिल्म गर्ने भनेपछि त पढि नै हाल्नुभयो त्यो उपन्यासलाई होइन त। त्यसपछि तपाईँहरूले चलचित्र गरिरहँदा गरिसक्दाखेरि आफूलाई भित्रदेखि चाहिँ जीवन चाहिँ साँच्चीकै काँडा रहेछ कि फुल रहेछ, के लाग्यो?
मैले भन्नुपर्दा चाहिँ हरेक मान्छेको जीवन काँडा र फुल दुइटै हो होइन। काँडा बिना पनि फुल हुँदैन। भनिन्छ नि दुःख बिना सुख हुँदैन कि, सुख पाउनको लागि दुःख गर्नै पर्छ। त्यसै गरी फुल बन्नको लागि पहिला काँडा हुँदै आउनुपर्छ कि। त्यही भएर जस्तो सोच्यो जिन्दगी त्यस्तै हो। त्यसो भएर जीवन चाहिँ काँडा पनि हो फुल पनि हो।
अनि अवस्थालाई के लाग्यो?
मैले त जहिले म मुभी गर्दै थिएँ, मेरो त जति मैले मुभीको मेरो जति पनि एक्टहरू मैले गरेँ नि सबै मेरो लागि काटै काटा काटै काटा थियो। अनि ठुलो रोजिता दिदीको लागि त सबै एक्ट फुलै फुल फुलै फुल।
स्ट्रगल धेरै भएर फुलै फुल थियो है।
मैले गरेको स्ट्रगल रोजिता दिदीकोमा फुल भयो।
तपाईँले सानोमा गरेको स्ट्रगल रोजिता दिदीकोमा पुग्दाखेरि फुल भयो होइन त?
हजुर, तर मलाई बेसी दुख्नु पर्यो।
ओके, किशन सरलाई कस्तो लाग्छ व्यक्तिगत जिन्दगीहरू जीवनहरू कसरी काँडा हुँदो रहेछन् कि फुल हुँदो रहेछन् कि, या काँडा र फुल दुवै रहेछन् कि के रहेछ यो?
होइन, यस्तो छ, हामी दुई किसिमको रूपमा चाहिँ लिइरहेको हुन्छौँ होइन। बाहिर हेर्दा सबको लाइफ चाहिँ लाइफस्टाइल फुलै फुल छ, तर भित्री रूपमा बुझ्ने हो भने वास्तवमा काँडै काँडा छ होइन। त्यस्तै चाहिँ यसमा झमकजीले जति चाहिँ स्ट्रगल गर्नुभयो एकदम चाहिँ कारुणिक छ, पीडादायी छ, त्यो हिसाबले चाहिँ काँडा हो। पछि चाहिँ उहाँले अहिले चाहिँ उहाँको अहिलेको जुन जिन्दगी छ त्यो चाहिँ एकदम फुलै फुल हो। त्यसो हुनाले अब जीवन काँडा पनि हो र फुल पनि हो। अब काँडाबाट फुलमा कसरी परिणत गर्ने त्यसको लागि चाहिँ सिनेमा हेर्नै पर्छ।
ओके, हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ, बसाइको अन्त्यमा छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ? लगभग सबैले भने त दर्शकहरूले चलचित्र हेरिदिनु होला भन्ने नै हो, यसमा पनि केही थपथाप केही कुराहरू छन् कि यताबाट जान चाहेँ?
सबैले अब चलचित्र बनाइसकेपछि हलमा पुगोस्, सबै दर्शकहरूले हेरिदिनुहोस्, माया गरिदिनुहोस्, चलचित्र एकदमै सुपर डुपर होस् भन्ने सबैको इच्छा चाहना हुन्छ। तर हाम्रो चाहिँ कस्तो छ भने यो चलचित्र बायोपिक भएको कारणले गर्दाखेरि पनि अरू चलचित्रहरूभन्दा अलिकति फरक विषयवस्तु भएकोले गर्दाखेरि पनि एकचोटि चाहिँ सबैजनाले चलचित्र हेर्नुपर्छ जस्तो लाग्छ। किनभने यो चलचित्र हेरेर उहाँहरूलाई केही पनि घाटा हुँदैन, उहाँहरूले अझ बढी प्रेरणा पाउनुहुन्छ। झमक घिमिरे जस्तो व्यक्तित्वको जीवनमा बनेको चलचित्रलाई मिस नगर्नु भन्न चाहन्छु म चाहिँ। सबैजनाले एकचोटि गएर चलचित्र चाहिँ हेरिदिनु होला भन्न चाहन्छु।
भानुले के भन्न चाहनु?
दिदीले भन्नुभयो कि, तर दिदीले एउटा लाइन मिस गर्नुभयो। यो नि सबैको लागि नानी, एडल्ट, टिन सबै बुढोहरूले पनि हेर्नु सक्नुहुन्छ,
हो।
गुड।
त्यही भएर उनीहरू सबै फ्यामिली नै गएर हेरिदिनुहोस्।
ओके
त्यही त, अब सबैले भन्ने कुरा त त्यो नै हो। यो सिनेमा हेरेपछि पहिलो कुरो त हामी आफैमा परिवर्तन ल्याउँछौँ हाम्रो सोचमा, त्यो किसिमको म्यासेज छ होइन। हामी कुन तरिकाले कति चाहिँ व्यस्त जिन्दगी बिताइरहेका छौँ अहिले, हामी मान्छेको व्यवहार गर्न छोडिसकेका छौँ। तर एकचोटि यो फिल्म हेरेपछि मान्छे एकछिन चाहिँ सोच्न बाध्य हुन्छ कि हामी अहिले कति धेरै चाहिँ व्यस्त चाहिँ जीवन बिताइरहेको छौँ अनि कस्तो किसिमको क्यारेक्टरहरू अहिले पनि हाम्रो समाजमा छ, हाम्रो घरमा छ, त्यसलाई त्यसरी कसरी हामीले चाहिँ त्यसलाई इग्नोर गरिराखेका छौँ, त्यतातिर एकचोटि मान्छेले फर्केर हेर्न बाध्य हुन्छ जस्तो लाग्छ। र सबैजनाले अब सब आफूलाई अनुकूल मिल्ने ठाउँमा र अनुकूल मिलेसम्म हेरिदिनु भयो भने सायद आफूमा परिवर्तन ल्याउनुहुन्छ होला यो सिनेमा हेर्ने जतिले।
ओके, व्यस्त हुनुहुन्छ निकै, मलाई थाहा छ। अरू हाम्रो मिडियाको मित्रहरूले पनि पछाडिबाट छिटो छिटो सका भनिसक्नु भएको छ होइन। व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु तिनैजनालाई।
हस् हस्, thank you very much.
Thank you.
Kishanji,
हजुरको हाम्रो यो चाहिँ लुम्बिनी online टिभीमा हामीलाई आफ्नो सिनेमाको विषयमा बोल्ने मौका दिनुभयो, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
Lumbini online TV
Thank you.
Okay, हामी तिनैजनाले एकैपल्ट भन्छौँ कार्तिक 22 गते जीवन काँडाकी फुल है त। ल एकैचोटि ल सबैजनाले 1 2 3 go.
कार्तिक
कार्तिक
कार्तिक 22
22
22 गते
गते
गते जीवन काँडाकी
जीवन काँडाकी
जीवन काँडाकी फुल हेर्न
फुल हेर्न नछुटाउनु होला।
फुल।
कसैले पनि नछुटाउनु होला।
ओके, यो रमाइलो बसाइको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु जीवन काँडाकी फुलको टिमहरूलाई। तपाईँहरूले यदि अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला, माया गरिरहनु भएको छ माया गरिदिनु होला। र अन्त्यमा जाँदा जाँदै जीवन काँडाकी फुल कार्तिक 22 गते हेर्न नभुल्नुहोला भन्दै आजको यो बसाइबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार।